नमस्कार अनि स्वागत छ साथीहरू तपाईलाई मेरो यस युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ हामी सदा जस्तै फिजिक्सको प्र्याक्टिकलको practical number 5 to draw ID curve of a prism calculate its refractive index नामक एउटा प्र्याक्टिकल चाहिँ गर्न लागिरहेका छौँ है। यो चाहिँ अब हामी छिट्टो गरिहाल्नेछौँ किनभने तपाईले यही मात्रै प्र्याक्टिकल हेरेर आउँदैन। यदि तपाईको एक्जाम आउँदैछ भने तपाईले सबै प्र्याक्टिकलहरू सिकेर जानुपर्नेछ र मैले सबै प्र्याक्टिकलहरू यसै च्यानल मार्फत अपलोड पनि गरिसकेको छु। ल, अपारट रिक्वायर्डमा के के लेख्ने भन्दाखेरि एउटा ग्लास प्रिजम अनि ड्रइङ सिट, फिक्सिङ पिन्स अनि स्केल एन्ड प्रोटेक्टर अनि मिलिमिटर ग्राफ पेपर भनेर हामीले यति लेख्ने। यो तपाईले के के हुन् भनेर बुझिहाल्नुहुन्छ कहाँ चाहिन्छ भनेर। अब थ्योरीमा जहिले पनि म्यु इक्वल टु साइन अनि ब्राकेटमा A plus minimum deviation by 2 divided by sine A by 2 यो छ नि, ठ्याक्कै यही फर्मुलालाई नै तपाईले मिलाएर लेख्दा तथा फर्मुला लेख्दाखेरि पनि तपाईको थ्योरी बन्छ। यो तपाईले जान्नुपर्छ है। हो, अब हामी लाग्छौँ, अब चाहिँ एउटा मुख्य काममा लाग्छौँ। हामीले एउटा यहाँनिर बनाउनु पर्ने हुन्छ। म यहाँनिर तपाईलाई देखाउँछु। ल हेर्नुहोस् साथीहरू, यस्तो खालको चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो जुन चित्र बनाएको छु, अब म यो कसरी बनाउने तपाईलाई पुरा स्टेपसहित सिकाउने छु है। यो ल है साथीहरू, ल अब म यहाँनिर तपाईले सिकाउन लागिरहेको छु। सबैभन्दा सुरुमा तपाईले जुन मैले अघि देखाएको जस्तो पेपरमा यस्तो सिधा खालको तपाईले कर्भ चाहिँ ड्र गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा यो सिधा हुनुपर्छ, सबैभन्दा सुरुको स्टेप। अनि त्यस पछाडि तपाईले जुन प्रिज्मा छ नि, त्यो प्रिज्मा सबैभन्दा सुरुमा यहाँ राख्नुहोस्। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा गर्दै तपाईले जम्मा आठवटा बनाउनु पर्छ है। आठवटा बनाउनु पर्छ। 1 2 3 4 5 6 7 अनि अझै एउटा पनि भनौँ यहाँनिर एउटा छ। अनि यति बनाइसकेपछि तपाईले यहाँदेखि लाइन सिधा सिधा लाइन मुनि अन्तिमैसम्म तान्नुपर्ने हुन्छ। यो सिधा लाइन सबैबाट, सबै प्रिजमबाट लाइन तान्नुपर्ने हुन्छ। तपाईले लाइन तानिसकेपछि अबको काम भनेको यहाँबाट तपाईले एङ्गल नाप्नु पर्ने हो। यहाँनिर बिन्दु बनाउनु पर्छ अब यो ठाउँलाई नाप्नका लागि। अनि प्रोटेक्टरलाई चाहिँ यो टाइपमा तपाईले राख्नुपर्छ है। यो टाइपमा चाहिँ तपाईले राख्नुपर्छ। प्रोटेक्टरलाई यसरी मिलाउनुहोस्, यतापट्टिको यो तलको लाइनसँग मिलाएर। अब यहाँ यतापट्टि कहाँसम्म जान्छ, सबैभन्दा सुरुमा 30 35 गर्दै तपाईले गर्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ 30 35 गर्दै पाँचकोमा 30 देखि सम्झिनुपर्छ। कति यस्तो तान्नु पनि पर्यो तपाईले है। 55, यहाँ भनेको 60, यहाँ 65 सम्म गयो ल है। अब के गर्ने भन्दाखेरि यो तपाईले यसरी यो तान्नुभयो नि लाइनहरू, जुन जुन लाइनहरू यो चाहिँ एकैचोटि यति मात्रै नतान्नुहोस् कि एकैचोटि यो तान्नुहुन्छ नि, यसको यो माथिसम्मै तपाईले पुर्याइदिनुहोस् है। यो पछाडिको यो भाग छ नि, यो माथिसम्मै पुर्याइदिनुहोस्। यो सबैको हो, सबैलाई यो तान्दाखेरि डट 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 बनाएर तपाईले दिनुपर्ने हुन्छ। यस्तो खालको बनाउनु पर्छ। मैले यतिमा छोडिदिएको छु, यति मात्रै तानेर। अब योभन्दा अगाडि तपाईले एउटा अब्जर्भेसन टेबल बनाउनु पर्छ। कस्तो खालको बनाउने भन्दाखेरि हुँदाखेरि अब कति कति राख्ने, यो सबैभन्दा मेन भूमिका अब खेल्ने भनेको यति हो। यो चाहिँ तपाईले अब कसरी जान्ने भन्दाखेरि यो सम्झिनुपर्छ। वक्र सुरु यताबाट सुरु भएको हो भने घट्दै घट्दै जान्छ, एउटा पोइन्टमा पुग्छ अनि फेरि बढ्छ। यति पनि नबनाऊ, किनभने यसमा चाहिँ फेरि लास्टको यो 45 छ नि, यसमा चाहिँ 38 को नजिकै मानौ त 37 जति बनाइदिनुपर्छ। 37 बनाइयो भने यहाँ कति राखौँ भन्दाखेरि 47मा झरो अरे, यहाँ चाहिँ 40मा झरो अरे, यस्तो खालको बनाइदिउँ। अब फेरि 37देखि अब फेरि बढ्न थाल्छ यहाँदेखि चाहिँ। यो 37 भने यो पोइन्टमा पुग्यो भने अब यहाँदेखि त बढ्दै जान्छ नि त 37। अब हो मैले चाहिँ यति डाटा राखिदिएँ, तपाईँले पनि यसरी नै राख्नु होला। यति डाटा राख्नुपर्छ। अब हामी अहिलेकोमा जान्छौँ फेरि। यहाँनिर यो सबै डर डर भएको कुनै पनि छोड्नु भएन। यहाँनिर अब कति बनाउनु पर्ने रहेछ, अघि 30 हुँदा हामीले कति राखेका थियौँ, त्यो टेबल हेर्दै अब हामीले सुरुमा टेबल बनाएपछि यहाँनिर सजिलो हुन्छ है। न टेबल हेर्छौँ हामी, यहाँनिर छ हाम्रो टेबल 57 47 40, मैले सम्झिँदैछु है। 50 यहाँ भनेको कति बनाउने रहेछ भने 57 को बनाउने यस्तो खालको जाला। यहाँनिर कतिको बनाउने भन्दा 47 को बनाउने, यही डट डटबाट। यति गरिसकेपछि तपाईँले अब कसरी नाप्ने त, कहाँनिर स्केल राखेर नाप्ने त भन्ने तपाईँलाई हुन्छ। नाप्न चाहिँ टक्कसँगले डट डट गएको हुन्छ नि, हो त्यसमा राखेर चाहिँ यहाँनिर नाप्नुपर्छ। यो डट डटको लाइन हो नि त मेन त, अब यसलाई फोकस गरेर गरे अब यहाँबाट गरेपछि हामीले डट डट डटको लाइनमा चाहिँ यो माथिको नाप्दा डट डट डटको लाइन र मुनिको राख्दाखेरि चाहिँ जुन नर्मललाई आधार बनाएर नाप्नुपर्छ है। ल अब यति गरिसकेपछि हाम्रो आउँछ यस्तो आउँछ, यस्तो खालको डाटा आयो भने यो सबैभन्दा थोरै हाम्रो कति आएको छ यहाँनिर भन्दाखेरि सबैभन्दा थोरै भनेको यहाँ 37 आयो नि। यो 37 भनेको चाहिँ हाम्रो के आयो भन्दाखेरि एङ्गल अफ डेभिएसन आयो। 37 भनेको एङ्गल अफ डेभिएसन आयो। ए भनेको जहिले 60 हुन्छ अनि सूत्र लाउनुपर्छ साइन म्यु निकाल्नुपर्ने हो नि त। म्यु भनेको sine A by 2 upon sine A by 2। अब साइन यो भनेको 37 प्लस 60 बाई 2 अनि साइन यति गर्दाखेरि हाम्रो आन्सर निकाल्नुपर्छ। हामीले यसो गरेर आन्सर निकाल्नुपर्छ। अब हाम्रो स्ट्यान्डर्ड आन्सर कति हो, हामीले चाहिँ आन्सर चाहिँ कति निकाल्नुपर्छ त भन्ने धेरैले लाग्न सक्छ। हाम्रो आन्सर यति हुन्छ, यसमा स्ट्यान्डर्ड यति हुन्छ। यो एउटा मैले सिकाएँ तपाईँलाई। अब त्यस पछाडि अर्को के गर्नुपर्छ भन्दाखेरि पर्सेन्टेज इरर निकाल्नुपर्छ हामीले। पर्सेन्टेज इरर चाहिँ कसरी निकाल्ने भन्दा यहाँ माथि जहिले एब्सोल्युट भ्यालुमा हुन्छ, यहाँ माइनसै आयो भने पनि घटाउँदा माइनसमा आयो भने पनि जहिले प्लसै लेखिन्छ। मैले अगाडिकै प्र्याक्टिकलमा भनिसकेको छु। यो म्युकै कुरा गर्नु पऱ्यो, mu S mu zero upon mu एसै हुन्छ। अब मुनि जहिले स्ट्यान्डर्डै हुन्छ यो जुनैमा पनि। अगाडि हामीले एउटा भर्नियर क्यालिपरको त्यो सुरुको गर्दाखेरि पनि 0 माइनस पिएस भन्ने गरेको थियौँ नि, यसमा चाहिँ ठ्याक्कै म्यु हुन्छ अनि हामीले इन्टु 100 गरेर चाहिँ हामीले निकाल्छौँ। अब यहाँ कति कति राख्ने भन्दा यो 1.5 भइहाल्यो, यो हाम्रो कति आउँछ त्यति राख्ने हो। अनि मुनि 1.5 इन्टु 100 गर्दाखेरि आन्सर भनेको हाम्रो 1.5 को नजिक चाहिँ ल्याएर देखाउनुपर्छ। साथीहरू आजको भिडियोमा चाहिँ हामीले यो प्रिजमबाट कसरी हामीले चाहिँ प्रिज्मको चाहिँ हामीले रिफ्र्याक्टिभ इन्डेक्स कसरी निकाल्ने त भन्ने विषयमा सिकिसकेका छौँ। फेरि पनि अर्को प्र्याक्टिकल यसै गरी लिएर आउने बाचा गर्दै च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।